सेवा, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ म भाइ अनि नानाहरू अनि निनीहरूसँग भालुढुङ्गा घुम्न जाँदैछु। सो सबैजनाले भिडियो पुरा हेरेर साथ दिनुहोला है त। सो गाइज, अहिले चाहिँ हामी भालुढुङ्गाको लागि निस्किसकेको छौँ। विशेष गरी चाहिँ आज यसको बर्थडे हो होइन, अनि सो बर्थडे पार्टी खानु जाँदैछु। सो गाइज, अहिले चाहिँ हामी भालुढुङ्गाको बाटो जाँदैछौँ। अनि हामी चाहिँ फाइनली यो के के बोकेको छ हौ अमिषाले केही पनि थाहा छैन। यो चाहिँ खानेवाला छौँ हामी बान्टार भालुढुङ्गामा गएर। अनि यहाँनिर यो बाटैभरि बाँदरहरू जस्तो टुर्न दार्न थालिसक्यो। अब धम्काइ धम्काइ पो दिन्छ त गाइस, यस्तो हुनुहुन्छ होइन। सो अब हेलेले फेलेले गर्दै हिँड्दाहरू कम्तीको छैन। गाइस, अहिले हामी भालुढुङ्गामा आइसक्यौँ होइन। अनि भालुढुङ्गाको नजारा चाहिँ यस्तै छ। पछाडि यो फुच्चीहरू साह्रै आजले ल्याङ गरिदिइरहेको छ है, ल्याङ गरिदिइरहेको छ। बाँदर बाँदर मङ्की मेरो साथी भन्ने। अनि सो त्यही हो, अहिलेको लागि चाहिँ हामी जाँदैछौँ। फुलभन्दा नि राम्री छौ, जुनभन्दा नि राम्री छौ तिमी भने हामी चाहिँ धाइरहने माया आखी झ्यालैमा। यो फुल चाहिँ अघि तल टिपेको थियो पर्सिकले, यहाँ टिकटक बनाउनु भनेर लिएको, एमबी नै लिएन, सो स्याड होइन। अन्त यो फोन बोक्दा पनि हात गल्छ यार, अब यसरी बोक्नु पर्यो। ला ला खास त अब चाहिँ ठिक भयो होइन। अनि यहाँनिर हामी जाँदैछौँ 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 जाँदैछौँ। अनि यहाँनिर उतालाई चाहिँ उयो रहेछ क्या। सो गाइस, अहिले चाहिँ भालुढुङ्गामा चाहिँ टिकट काट्नु पर्दो रहेछ, पहिला चाहिँ काट्नु पर्दैन थियो नि त। अनि सो अहिले हामी 20 रुपियाँ गोटाको टिकट काटिसकेको छौँ। भालुढुङ्गाको नजारा यही हो, देख्न सक्नुहुन्छ। अनि हामी यहाँ आइसकेको छौँ। ओ my God, कस्तो खालको कुखुरा हो यो चाहिँ, यत्रो लामो लामो पुच्छर गरेको खालको। कस्तो खालको कुखुरा हो यो, कस्तो खालको कुखुरा हो गाइस यो? खोइ कस्तो फेभरेट एनिमल भनेको उयो परेवा हो यो।
हेर्नु सक्नुहुन्छ गाइस।
ए त्यहाँ पर कुनामा रहेछ, देखिँदैन, होस् छोडिदेऊ। र अब हामी ओह्रालो झऱ्यौँ। अहिले चाहिँ गुरुकुलहरू देखियो नि त नि, त्यही पनि कस्तो नजारा नै राम्रो होइन। अर्को सो गाइस, केटीहरू चाहिँ यहाँ फोटो खिचेको खिचेकै मन लाग्दो। अनि सो अब चाहिँ म चाहिँ लागेँ उँधो। कस्तो अप्ठ्यारो भएको फोन पक्रिनु, अब यसरी पक्रेर गएँ म। म जाँदैछु जाँदैछु। ओ टोइलेटमा डस्टबिनमा क्या दामी यहाँ, क्या क्युट सा वाला क्या। युज मी अरे, युज मी, तर पनि युज गर्दैन कसैले, केही छैन। अहिले म जाँदैछु यहाँ तल देउराली बनाएको रहेछ गाइस, यहाँ तल देउराली बनाएको रहेछ। यतातिर यस्तो बस्ने ठाउँहरू बनाएको छ, एकदम अहिले चाहिँ दामी बनाएको रहेछ क्या। पहिला नि हामी आउँदा त केही थिएन। सो यहाँ देउराली बनाएको रहेछ। ओ my God, पानी चुहिँदो रहेछ यहाँ माथिबाट पानी गाइस। अनि यहाँनिर देउराली ढुङ्गाहरूको होइन, यहाँ पनि देउराली बनाएको रहेछ। अनि पहिला चाहिँ यहाँबाट अन्त यहाँ महादेवको पाइला भन्छ क्या यो गाइस। एकछिन म तल गएर देखाउँछु। यस्तो अप्ठ्यारो। यहाँनिर हेर्नु त गाइस, ठ्याक्कै यो महादेवको पाइला भन्ने चाहिँ अब पहिल्यैदेखि भन्दै आएको छ मान्छेले। अनि यहाँनिर छ गुफा, खासमा चाहिँ यो हो गुफा। अनि ओ my God, यो भालुको गुफा हो गाइस, भालुको मुख भएको गुफा होइन। अनि यहाँभित्र गुफामा अहिलेसम्म चाहिँ म कहिले गएको छुइनँ, यस्तो अँधेरो छ गुफा हो। अनि यस्तै छ गाइस। अनि यहाँ तल पनि छ गुफा, चमरे गुफा। अनि यो चाहिँ भालुको मुख यही हो। छिटो आउन हौ केसार हौ यिनीहरू। शिवजीको मूर्ति पनि देखिँदो रहेछ क्या यहाँ चाहिँ, कस्तो शिवजीको मूर्ति। जङ्गलै जङ्गलको बिचमा छ होइन। कस्तो दामी यो आर्ट चाहिँ दामी छ क्या, जस गडुलले सर्पा बोकिरहेको।
नेपालीको आर्ट।
नेपालीको आर्ट। आमा, यो डस्टबिन हुँदैछ साँच्चै दामी दामी रहेछ। युज मी, यहाँ चाहिँ डल्फिन बनाएको रहेछ। डल्फिन तिम्रो छोरा हो पर्सिक।
मेरो छोरा।
डल्फिनले पनि गाजर लाएको हुँदो रहेछ। ए यहाँनिर चाहिँ के के पकाएर खाने ठाउँ रहेछ। यति हो यहाँदेखि उता?
यतादेखि तल जानुपर्छ।
यहाँ पहिला त मिर्गा पो थियो। ला मिर्गाहरू त केही पो रहेन अहिले त, बिजोक।
यो त होक्ने ठाउँ जस्तो।
हग्ने ठाउँ अरे।
कहाँनिर यहाँ मिर्गा थियो?
अँ त्यहाँ मिर्गा त थियो, उ यहाँ तल मिर्गा थियो। हाम्रो आइसमाहरू आउँदा त मिर्गाहरू पनि थियो क्या। गाइस अहिले चाहिँ हामी बुद्धमा जाँदैछौँ। अनि किन चढ्नु त हौ, अनि सार्वजनिक स्थलमा त्यस्तरी फटाकाम गर्ने हो त अनि। यहाँनिर चाहिँ बुद्ध भगवान्को स्ट्याच्यु बनाएको छ गाइस। टड टड। मेरो धुन चाहिँ फेरि खतरा छ होइन। बुद्ध भगवान्को मूर्ति यही छ। पानीहरू पो छ त यार, जङ्गलै मात्रै रहेछ, सब जङ्गल। बुद्ध भगवान्को मूर्ति यहाँनिर चाहिँ यस प्रतिमामा चढ्न निषेध गरिएको छ भन्ने चाहिँ भनेको रहेछ, बट सबैजना चढिरहेको हुन्छ। अनि कृपया के भन्छु भने नचढिदिनु होला भन्छु है त। गाइस अब चाहिँ म यो भालुको गुफाभित्र पस्न आँटेको छु है। लाइट बालेर गएको छु नि कस्तो यो, तर चप्पल चिप्लिँदो रहेछ क्या। अनि यहाँभित्र जाँदैछ। कहाँ हो?
यहाँ यति नै हो, केही छैन।
त्यति?
कसरी गुफा भएको है तर।
कस्तो लाग्यो तँलाई गुफामा?
यहाँभित्र एक्लै पस्नु चाहिँ डर
यहाँ मलाई पनि यस्तो क्यामेरा they.
तर ठिकै छ यतिको।
यता घुमाएर पनि एकदम राम्रो रहेछ गुफा, थोरै छोटो बट एकदम नाइस होइन। अँधेरो छ, लाइट लिएर आउँदाखेरि चाहिँ हुने। Like, subscribe, comment. So guys अहिले हामी भालुढुङ्गामा छौँ। अनि अब हामी बसेर थोरै थोरै खानेकुराहरू खानेछौँ। सो गाइज अहिले चाहिँ हामी यहाँ हामीले स्प्राइट लिएको छौँ अनि क्र्याकहरू लिएको छौँ, अनि त्यही खानु लेजहरू खान आँटेको छौँ। यहाँ बसेर खाने होइन, सबैजना यहाँ भुइँमा ट्याक्स्याक ट्याक्स्याक बस्दैछ।
पहिला थियो होइन?
अब फोन चाहिँ म यहाँ राख्छु।
ए
गाइस अहिले हामी खाँदैछौँ फेन्टा खानेवाला छु म, फेन्टा।
भन्छु नि। ढिलो त साह्रो झाडा बोल्नु थाल्यो नि।
भालुढुङ्गा सबैजना आउनु होला, 20 रुपियाँ गोटाको टिकट लिनु होला, अनि यो जङ्गलको नजारा हेर्नु होला, अनि फर्किनु होला है ल। सो गाइस अहिले हामीले खाइसक्यौँ। बर्थडे गर्ल चाहिँ यही हो। ओइ birthday girl,
Hello,
like subscribe,
like comment subscribe गरिदिनु होला मेरो भदैको च्यानलमा।
मेरो भदैको यतिको सपोर्ट यिनीहरू चाहिँ हुनैपर्ने हुन्छ। झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच।
अनि गाइस अब चाहिँ हामी भालढुङ्गाबाट घर जानुपर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ हामी घर जान्छौँ ल।